नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन। नवलपुरको कावसुती 2 शिव माध्यमिक विद्यालयले बिहिबारदेखि कक्षा 11मा विज्ञान संकाय कक्षा सुरु गर्यो। स्थानीय विद्यालयमा नै विज्ञान विषय अध्ययन गर्न पाउँदा विद्यार्थीहरूको मुहारमा खुसी। गण्डकी प्रदेश सरकारको मन्त्री परिषदले गरेको निर्णयले नवलपुरवासी उत्साहित। त्रिवेणी नाकाको भौतिक पूर्वाधार तथा विकास गर्ने, नवलपरासी सुस्ता पूर्व जिल्लाको नाम नवलपुर नामाकरण लगायतका विषयबारे संघीय सरकारसँग माग गर्ने गण्डकी प्रदेशको निर्णय। पूर्वी नवलपरासीको मध्यबिन्दुमा रहेको श्री लोसेधरा गोसाई धाम बाबा मन्दिर निकै प्रख्यात बटुल्दै हरेक मनोकामना पूरा हुने धार्मिक विश्वास। र जुम्लामा आमरण अनसन बसेका डाक्टर गोविन्द केसीलाई सरकारले अन्तत बल प्रयोग गरेर ल्याइयो काठमाडौँ। अब समाचार विस्तारमा। गण्डकी प्रदेश नवलपुर कावसुती 2मा रहेको शिव माध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट कक्षा 11मा विज्ञान संकाय थप गरी पढाइ सुरु गरेको छ। बिहिबार एक औपचारिक कार्यक्रमको आयोजना गरी विद्यालयमा यसै शैक्षिक सत्रबाट कक्षा 11मा विज्ञान संकाय पढाइ सुरु गरेको हो। शिक्षा विकास तथा समन्वय इकाइ नवलपरासी प्रमुख दिपेन्द्र ढकालले विज्ञान संकायको कक्षा सञ्चालन कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा बोल्नुहुँदै प्रमुख ढकालले जिल्लाकै उत्कृष्ट विद्यालयका रूपमा शिव माविलाई लिएको भन्दै नेपाल सरकारले समेत नमुना विद्यालयको रूपमा पत्याएको यस विद्यालयको कक्षा 11 को कक्षा उद्घाटन कार्यक्रममा सहभागी हुन पाउँदा निकै खुसी लागेको बताउनुभयो। यसैगरी उहाँले 10 कक्षा पास गरिसकेपछि क्याम्पसको हाउगुजीको फन्दामा केही विद्यार्थी लाग्ने गरेको भन्दै अनुशासित भएर आफ्नो उद्देश्यमा केन्द्रित हुन विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। विद्यालयका अध्यक्ष श्रीराम सिगदेलका अनुसार चितवन, रूपन्देही, राजधानी र विदेश पढ्न जाने विद्यार्थीलाई सहित रोक्न सक्ने गरी कक्षा 11मा विज्ञान संकायको पढाइ सुरु गरेको बताउनुभयो। विद्यालयमा जिल्लामा उत्कृष्ट नतिजा दिलाउन सकेका प्राध्यापकहरू छनौट गरिएकाले विद्यालयले गुणस्तरीय शिक्षा दिन सक्ने विद्यालयका प्रधानाध्यापक चुडामणि शर्मा कण्डेलले दावी गर्नुभयो। उहाँका अनुसार विज्ञानमा 2 सेक्सनमा 80 जना विद्यार्थीलाई पढाइ गरिनेछ। कण्डेलले आम अभिभावकको आशा र भरोसालाई आत्मसात गर्दै विद्यार्थीको उज्जवल भविष्यका लागि शिक्षक कर्मचारीहरू निरन्तर खटिरहने विश्वास दिलाउनुभयो। जिल्लामै गुणस्तरीय शिक्षा प्रदान गरी यहाँका विद्यार्थीलाई अन्यत्र जान नपरोस् भन्ने मुख्य उद्देश्यका साथ आफूहरूले कक्षा 11मा विज्ञान संकायको पढाइ सुरु गरिएको बताउँदै प्रधानाध्यापक कण्डेलले आफूहरूले दक्ष जनशक्ति उत्पादन गरेर कावसुतीलाई शैक्षिक हबको रूपमा परिचित गराउन प्रतिबद्ध रहने बताउनुभयो। नर्सरीदेखि कक्षा 12 सम्ममा झण्डै 1300 विद्यार्थी पढाउँदै आएको यस विद्यालयले कक्षा 11 र 12मा व्यवस्थापन र शिक्षा संकायमा राम्रो नतिजा दिने शैक्षिक संस्थाको रूपमा परिचित छ। विद्यालयमा जिल्लामा उत्कृष्ट 3.90 जीपीए ल्याउने विद्यार्थीहरू पनि विज्ञान विषय पढ्न आएका छन्। उद्घाटन कार्यक्रममा नगर शिक्षा अधिकारी कृष्णचन्द्र पोखरेल, जिल्लाका विभिन्न विद्यालयका प्रधानाध्यापक, अभिभावक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। बर्दघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु 8मा अवस्थित श्री लोहासेधरा गोसाई धाम बाबा मन्दिर निकै चर्चामा आएको छ। विशेष गरी यस मन्दिरमा आफूले मनले मागेको हरेक कामना पूरा हुने जनविश्वास पनि रहिआएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
मध्यबिन्दु नगरपालिका 8 स्थितमा रहेको ऐतिहासिक एवं धार्मिक महत्व बोकेको श्री लुहासे धारा गोसाई धाम बाबा मन्दिरमा दैनिक जसो भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। देशका विभिन्न जिल्लामा रहेका मानिसहरूलाई र अझै विशेष चितवन र नवलपुरको फाटमा बसेकाहरूलाई केही क्षण भए तापनि शान्त र आध्यात्मिक आनन्द लिन जाने नजिकको गन्तव्यका रूपमा लुहासे धारा मन्दिर स्थापित हुँदै गइरहेको छ। बिहानको समयमा मर्निङ वाक गर्नेदेखि मन्दिर दर्शन गर्ने तीर्थालुको दैनिक जसो भिड नै लाग्ने गरेको छ।
पर्यटकहरूको लागि पनि मुख्य पर्यटकीय धार्मिक स्थल बन्न सफल भएको छ। परापूर्व कालदेखि नै यस मन्दिरका विषयमा मानिसहरूमा विभिन्न धार्मिक मान्यता रहँदै आएको पाइन्छ। लोहासेश्वर बाबासँग आत्मीयदेखि श्रद्धापूर्वक वर माग्दा वर पूरा हुने जनविश्वास रहेको मन्दिर समितिका सल्लाहकार चेतनाथ तिवारीले बताउनुभयो। बाइट।
क्षेत्रको चाहिँ सबभन्दा गरिमामय मन्दिर यसलाई मानिन्छ। यहाँ धेरै ठाउँबाट मानिसहरू, दर्शनार्थीहरू, पर्यटकहरू यहाँ यसको दर्शन गर्न आउँछन् र यहाँ आएर दर्शन गरेर यहाँ वर मागेपछि यहाँको चाहिँ लोहासेश्वर बाबासँग चाहिँ आत्मैदेखि श्रद्धापूर्वक वर माग्दा वर पुरा हुन्छ भन्ने विश्वास छ, यहाँ जनविश्वास छ र त्यस कारणले यहाँ मानिसहरू धेरै ठाउँबाट यहाँ आउँछन्।
हिन्दू धर्ममा आधारित रहेर लोहासे धारा गोसाईधाम बाबा मन्दिरमा हरेक किसिमका धार्मिक कार्यहरू गरिँदै आएको छ, जस्तै विवाह, व्रतबन्ध र संस्कार अनुसारको कर्महरू गर्ने गरिएको हो। यस मन्दिर निर्माण र प्रख्यात हुनुको पछाडि जनसमुदायको ठूलो हात रहेको सल्लाहकार तिवारीको भनाइ छ। जनसमुदायको सहयोगले यस मन्दिरको गरिमा बढ्दै गइरहेको छ। उक्त मन्दिरमा मुक्तिनाथ मन्दिरको झझल्को मेटाउनका लागि 108 वटा धाराको निर्माण समेत गरिएको छ। विशेष गरी यस लोहासे धारा मन्दिरमा कृष्ण जन्माष्टमीको दिन धुमधामका साथ ठूलो मेला लाग्ने गर्दछ। श्रावण महिना सुरु भए लगतै अब यस मन्दिरमा हरेक सोमबार रुद्र अभिषेक हुने गर्दछ। 108 वटा पिपलका बोटहरू रहेकाले महिला युवा युवतीहरू पिपलको जल खानका लागि हरेक शनिबार त्यहाँ पुग्ने गरेको पुनः सल्लाहकार चेतनाथ तिवारीले बताउनुभयो। बाइट।
जन्माष्टमीका दिन यहाँ ठुलो मेला लाग्छ, धुमधामसँग मेला लाग्छ। यहाँ बाहिर बाहिरबाट पनि मानिसहरू आउँछन्, श्रद्धालु भक्तजनहरू आउँछन्। यहाँ पूजा हुन्छ, पाठ हुन्छ। अनि अब फेरि अब यो श्रावण महिनाका हरेक सोमबार यहाँ चाहिँ रुद्राभिषेक हुन्छ। यहाँ जलधाराहरू हुन्छ। यहाँ 108 शिवलिङ्गहरू छन्, स्थापना गरिएको छ। शिव मन्दिरमा जलधारा हुन्छ, यहाँ जलधारा हुन्छ र यो अब माघ यो श्रावण महिनाभरि यहाँ हुन्छ। त्यस्तै फेरि महिलाहरू यो क्षेत्रका सबै महिलाहरू 108 यहाँ पिपलहरू छन्। ती पिपलहरूको दर्शन जलखाना अनि त्यहाँ पूजा गर्न भनेर यहाँ आउँछन् र त्यहाँ पिपलहरू छन्, त्यहाँ गनेर लगाइएको। अहिले के भएको छ त्यहाँ सङ्ख्या 108 पिपलहरू छन्। अब त्यसको जलखाना भनेर यी धार्मिक महिलाहरू, युवा वृद्ध महिलाहरू सबै यहाँ आउँछन्, हरेक शनिबार आउँछन्।
यो जिल्ला धेरै थारू समुदायको बसोबास रहेको जिल्ला हो। भौगोलिक दृष्टिकोणले हेर्दा यस लोहासे धारा मन्दिर पहाडको काखमा हरियाली जंगल अनि रहेको छ। यस्तो ठाउँलाई थारू भाषामा लोहासे भन्ने प्रचलन रहेको छ। त्यस ठाउँबाट पानीको मूल निस्किएकाले र यस्ता ठाउँमा शंकर भगवानको बास हुने जनविश्वास रहेकाले लोहासे धारा गोसाई धाम बाबा भनेर चिनिने गरिएको तिवारीले बताउनुभयो। बाइट।
आफै स्वतः निस्किएको धारा भएको हुनाले लोहासे धारा भन्ने गरिएको यसलाई। अनि लोहासे धारा बाबाधाम भनेर, बाबाधाम भनेको त अब यो जहाँ शङ्कर भगवानको निवास हुन्छ, शङ्कर भगवानसित सम्बन्धित हुन्छ, त्यसलाई बाबाधाम भनेर भनिन्छ। लोहासे धारा बाबाधाम भनेर यसलाई भनिन्छ। अब यो स्वतः यो यसको चाहिँ के छ भन्दा अब यहाँ पहिले पढे लेखेका मान्छे भएनन्, तिनीहरूले चाहिँ त्यो भन्न सकेनन्। पहिले आउँदाखेरि यहाँ आएर वर माग्यो, यहाँ माथि गएर वर माग्ने चलन थियो पहिला। यहाँ अलि माथि गयो अनि त्यहाँबाट ल आफूलाई के समस्या छ त्यो समस्या हल होस् भनेर छोरा नभएकाले छोरा माग्थे, छोरी नभएकाले छोरी माग्थे। पढ्न विद्यार्थीहरूले हामीलाई पढ्न आओस्, म पास हुँ होइन, भर्ती हुनेहरूले भर्ती हुन पाए हुन्थ्यो भन्थे। त्यो भएर आएर यहाँ पूजा गर्थे। यस्तो चलन छ यहाँ, जनविश्वास चाहिँ ठुलो छ यसको।
यस क्षेत्रमा धेरै मठ मन्दिरहरू रहेका छन्, जसमध्ये लोहासे धारा पनि एक हो। त्यस्तै गरी दाउन्ने मन्दिर कावासोती नगरपालिकामा पर्ने महाराज थान मन्दिर, गैंडाकोट नगरपालिकामा रहेको मौलाकालिका मन्दिर निकै प्रचलित ऐतिहासिक धार्मिक मन्दिर हो। धार्मिक तथा आध्यात्मिक विकाससँगै पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि पनि यस्ता धार्मिक क्षेत्रहरूको संरक्षण र सम्वर्धन हुनु जरुरी छ। यसमा सम्बन्धित निकायको ध्यान जानु अति आवश्यक रहेको छ। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
गण्डकी प्रदेश सरकारको मन्त्री परिषदले गरेको निर्णयले नवलपुरवासी उत्साहित भएका छन्। बुधबारको मन्त्री परिषदले त्रिवेणी छोटी भन्सारलाई प्रदेशको मुख्य नाका बनाउने निर्णय गरेकाले नवलपुरवासी उत्साहित भएका हुन्। गण्डकी सरकारले त्रिवेणी नाकाको भौतिक पूर्वाधार तथा विकास गर्ने, नवलपरासी सुस्ता पूर्व जिल्लाको नाम नवलपुर नामकरण, सदरमुकामको भौतिक पूर्वाधार निर्माण र व्यवस्थापन गर्ने, त्रिवेणी दुम्कीबास सडकमा पर्ने निकुञ्ज क्षेत्र र मध्यवर्ती क्षेत्रमा सहज सडक निर्माण कार्यको थालनी गर्ने, त्रिवेणी दुम्कीबास पोखरा मालढुङ्गा बेनी जोमसोम कोरला सडक राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउन संघीय सरकारसँग माग गर्ने निर्णय गरेको गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री एवं प्रवक्ता रामशरण बस्नेतले जानकारी दिनुभयो।
विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 को नापी नक्सा मालपोत श्रेष्ठा नवलपुरमा ल्याउन र राजस्व बाँडफाँड टुङ्ग्याउन प्रदेश नम्बर 5 को सरकारलाई पत्राचार गर्ने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको उहाँले बताउनुभयो। गण्डकी सरकारले गरेको यो निर्णय स्वागतयोग्य भएकाले कार्यान्वयनमा तत्काल ध्यान दिनुपर्ने त्रिवेणीका सुरज कोहराले बताउनुभयो। त्रिवेणी भन्सार नाका र त्रिवेणी दुम्कीवास सडक दशैं तिहारसम्ममा निर्माण हुने गरी काम थाल्नुपर्ने उहाँको भनाइरहेको छ। निर्णय कार्यान्वयनको समय फर्केर त्रिवेणीका बासिन्दा बसेका छौं, हामीलाई धेरै फर्काउने अवस्था गर्नु हुँदैन, तत्काल नै काम थाल्नुपर्छ उहाँले भन्नुभयो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री एवं एक प्रवक्ता रामशरण बस्नेत एक साता अघि नवलपुरको गैडाकोटदेखि त्रिवेणीसम्मको अवलोकनको उपलब्धिको रूपमा गण्डकी सरकारको यो निर्णय लिएको काउसती नगरपालिकाका प्रमुख चन्द्रकुमारी पुनले बताउनुभयो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। नवलपुरको कावसती 2 शिव माध्यमिक विद्यालयले बिहिबारदेखि कक्षा 11मा विज्ञान संकाय कक्षा सुरु गर्यो। स्थानीय विद्यालयमा नै विज्ञान विषय अध्ययन गर्न पाउँदा विद्यार्थीहरूको मुहारमा खुसी। गण्डकी प्रदेश सरकारको मन्त्री परिषदले गरेको निर्णयले नवलपुरवासी उत्साहित। त्रिवेणी नाकाको भौतिक पूर्वाधार तथा विकास गर्ने, नवलपरासी सुस्ता पूर्व जिल्लाको नाम नवलपुर नामाकरण लगायतका विषयबारे संघीय सरकारसँग माग गर्ने गण्डकी प्रदेशको निर्णय। पूर्वी नवलपरासीको मध्यबिन्दुमा रहेको श्री लोसेधरा गोसाई धाम बाबा मन्दिर निकै प्रख्यात बटुल्दै हरेक मनोकामना पूरा हुने धार्मिक विश्वास। र जुम्लामा आमरण अनसन बसेका डाक्टर गोविन्द केसीलाई सरकारले अन्तत बल प्रयोग गरेर ल्याइयो काठमाडौँ।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नवलपुर जिल्ला कावासोतीमा अवस्थित मध्यबिन्दु सामुदायिक स्मृति अस्पतालले दिने सेवा सुविधाबाट आम जनताहरू लाभान्वित भएको छ। विशेष गरी अस्पतालले मातृ शिशु स्वास्थ्य सेवाका लागि गर्भवती महिलाहरूको लागि भिडियो एक्सरे सेवामा न्यूनतम 50% छुटको सहित आम सर्वसाधारणलाई 40% छुटको व्यवस्था गरिए पश्चात आम सर्वसाधारण लाभान्वित भएको मध्यबिन्दु सामुदायिक स्मृति अस्पतालका सञ्चालक समितिका अध्यक्ष चेतनाथ पोखरेलले जानकारी दिनुभयो।
गर्भवती महिलाको भिडियो एक्सरे शुल्कमा हामी 50% छुट र अन्य आम महिलाहरूको हकमा पनि हामीले 40% भिडियो एक्सरेमा छुट दिने निर्णय गऱ्यौँ र त्यो असार 1 गतेदेखि क्रियान्वयनको पक्षमा छ। साथसाथै यो मध्यबिन्दु अस्पताल यस क्षेत्रका तल्लो स्तरका चाहिने नागरिकहरू जसले यहाँबाट चर्को शुल्क तिरेर भरतपुर उपचारका निम्ति जान पर्थ्यो, त्यसबाट रोकेर यहीँ सजिलो र सस्तो सुलभ रूपमा औषधि उपचार गर्ने र सेवा दिने उद्देश्यका साथ यो मध्यबिन्दु अस्पताल स्थापना भयो।
गत वैशाख 15 गते बसेको अस्पताल समितिको बैठकले अस्पतालमा इमर्जेन्सीको हकमा आकस्मिक विभागमा कुनै पनि बिरामीले एम्बुलेन्स शुल्क लिएर बिरामीलाई ल्याएको खण्डमा 50% छुट दिने व्यवस्था गरिएको छ, जसले गर्दा आम नागरिकहरूले अन्य अस्पतालहरूमा भन्दा सुलभ मूल्यमा उपचार गराउन सफल भएका छन्। बिरामीहरूलाई उच्चतम सेवा सुविधा प्रदान गर्नका साथै उपचारका लागि चितवन बुटोल नै जानुपर्ने बाध्यतालाई हटाउन अस्पतालले विभिन्न सेवाहरू सर्वसुलभ तरिकाले उपलब्ध गराएको छ। यसैगरी अस्पतालले ओपीडी टिकट 30 रुपियाँ कायम र इमर्जेन्सीको 100 रुपियाँ कायम गरेको छ। सस्तो मूल्यमा नै उपचार गराउन पाउँदा आम नागरिकहरू लाभान्वित बन्दै गएको हो। मध्यबिन्दु अस्पतालमा नवलपुर जिल्ला लगायत बुटोल चितवनका बिरामीहरूको आउने संख्या पनि उत्तिकै मात्रामा छ। यसैगरी अस्पतालले विगत 5 वर्षदेखि बोटे, माझी, मुसर, सीमान्तकृत अल्पसंख्यक तथा विपन्न वर्गहरूलाई निशुल्क सेवा प्रदान गर्दै आइरहेको छ भने बेवारिस बिरामीहरूका लागि पनि समस्याको आन्तरिक खर्चबाट सेवा प्रदान गर्दै आइरहेको छ। अस्पतालले टीबी र कुष्ठरोग पनि निशुल्क उपचारका साथै यातायात खर्च र आधारभूत आवश्यकताको व्यवस्था पनि गर्दै आएको छ। साथै अस्पतालले थप सुविधा सहित सेवा दिने लक्ष्य राखिएको छ। भरतपुर महानगरपालिकाले यही साउन 5 गतेदेखि तीन पाङ्ग्रे अटो र ई रिक्सा चलाउन रोक लगाउने निर्णय गरेपछि मजदुर संगठन आन्दोलनमा उत्रिएको छ। बिहिबार भरतपुरमा पत्रकार सम्मेलन गरी मजदुर संगठनहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। उनीहरूले तीन पाङ्ग्रे सवारी साधनको चितवन जिल्लाभरिको नयाँ आउने बाटो इजाजत पत्र रुट पर्मिट बन्द गर्नुपर्ने, मुख्य राजमार्गको किनाराको एक लेन तीन पाङ्ग्रे सवारी साधन सञ्चालनमा प्रयोगमा ल्याउने वातावरण मिलाइनुपर्ने र बजारको विभिन्न स्थानहरूमा पार्किङको व्यवस्था मिलाउन माग गर्दै चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। अखिल नेपाल यातायात मजदुर संघका अध्यक्ष सुमन भुजेलले तीन पाङ्ग्रे सवारीलाई निषेध गर्ने महानगरको निर्णय विरुद्ध कडा रूपमा आन्दोलनमा उत्रिने बताए। उनले महानगरले रोक लगाएको दिन नै साउन 5 गते महानगरको निर्णयको अवज्ञा गर्दै राजमार्गमा तीन पाङ्ग्रे सवारी सञ्चालनमा ल्याउने र स्थानीय सरकारबाट हस्तक्षेप हुन गएमा नेपाल सरकारद्वारा अनुमति लिई सञ्चालन गरेको तीन पाङ्ग्रे सबै सवारी नेपाल सरकारलाई नै जिम्मा लगाइने बताए। उनले आन्दोलनको कार्यक्रम अन्तर्गत शुक्रबार विरोध स्वरूप बिहान 8 बजेदेखि केन्द्रीय बस टर्मिनलबाट तीन पाङ्ग्रे सवारीको र्याली निकालिने, सोही दिन बिहान 7 बजे केन्द्रीय बस टर्मिनलमा कोर्सभा गरिने भुजेलले बताए। जुम्लामा आमरण अनसन बसेका डाक्टर गोविन्द केसीलाई सरकारले अन्तत बल प्रयोग गरेर काठमाडौँ ल्याइएको छ। बिहानबाट सुरु भएको झडप तथा धरपकडपछि अपराह्न सरकार डाक्टर केसीलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याउन सफल भएको हो। जुम्लामा वार्ता हुनै नसक्ने सरकारको अडान र संसद सचिवालयमा दर्ता भएको चिकित्सा शिक्षा विधेयक फिर्ता नलिएसम्म काठमाडौँ नआउने डाक्टर केसीको मागका कारण दुवै पक्षबीच औपचारिक वार्ता समेत सुरु हुन सकेको थिएन। दुवै पक्षले यसअघि नै वार्ता टोली गठन गरेका छन्। डाक्टर केसीलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जुम्ला स्थित नेपाली सेनाको ब्यारेकमा अवतरण गरेको हेलिकप्टरमा राखेर काठमाडौँ ल्याइएको हो। यस्तै डाक्टर गोविन्द केसीको अनसन स्थल बाहिर भएको झडपमा प्रहरीको गोली लागेर प्रहरी जवानको मृत्यु भएको छ। अनसनरत डाक्टर केसीलाई काठमाडौँ ल्याउन सरकारको टोली जुम्ला पुगेपछि स्थानीयले गरेको प्रदर्शनका क्रममा भएको झडपमा जिल्ला प्रहरी कार्यालय जुम्लामा कार्यरत प्रहरी जवान कमल उपाध्याय घाइते बनेका थिए। जुम्लाका पत्रकार प्रकाश उपाध्यायले जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी तपन दाहालको भनाइलाई उद्धृत गर्दै गोली लागेर घाइते भएका प्रहरी जवान उपाध्यायको मृत्यु भएको जानकारी गराएको छ। सरकारले अनुगमनको पनि अनुगमनको सुरुवात गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनमा गर्दै अभियानको सुरुवात गरेका हुन्। चालु आर्थिक वर्षको लागि पारित भएको बजेटमा नै प्रधानमन्त्री कार्यालय मार्फत अनुगमनको पनि अनुगमन गर्ने घोषणा भएको थियो। बिहिबार पोखरा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्धारित समयमा विमानस्थलको निर्माण सक्न निर्देशन दिए। प्रधानमन्त्री ओलीले आयोजना निर्माणमा हुने ढिलाइ सरकारका लागि स्वीकार्य नहुने पनि चेतावनी दिए। प्रधानमन्त्री ओलीले पोखरा विमानस्थललाई सुविधायुक्त बनाउन जग्गा नपुग्ने भए थप जग्गा अधिग्रहण गरेर भए पनि आयोजना सम्पन्न गर्न निर्देशन दिए। अब लगातार राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा अनुगमन गरिने प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद बहादुर कुँवरले बताए। हालसम्म पोखरा विमानस्थलमा 15% भौतिक प्रगति भएको उनले जानकारी दिए। सरकारको नीति तथा कार्यक्रम मार्फत अनुगमनलाई प्रभावकारी र पारदर्शी बनाउन प्रधानमन्त्री कार्यालयबाट अनुगमन गर्नेहरूको पनि अनुगमन गर्ने नीति लिएको उल्लेख छ। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नवलपुरको कावासोती 2 शिव माध्यमिक विद्यालयले बिहिबारदेखि कक्षा 11मा विज्ञान संकाय कक्षा सुरु गर्यो। स्थानीय विद्यालयमा नै विज्ञान विषय अध्ययन गर्न पाउँदा विद्यार्थीहरूको मुहारमा खुसी। गण्डकी प्रदेश सरकारको मन्त्री परिषदले गरेको निर्णयले नवलपुरवासी उत्साहित। त्रिवेणी नाकाको भौतिक पूर्वाधार तथा विकास गर्ने, नवलपरासी सुस्ता पूर्व जिल्लाको नाम नवलपुर नामाकरण लगायतका विषयबारे संघीय सरकारसँग माग गर्ने गण्डकी प्रदेशको निर्णय। पूर्वी नवलपरासीको मध्यबिन्दुमा रहेको श्री लोसेधरा गोसाई धाम बाबा मन्दिर निकै प्रख्यात बटुल्दै हरेक मनोकामना पूरा हुने धार्मिक विश्वास। र जुम्लामा आमरण अनसन बसेका डाक्टर गोविन्द केसीलाई सरकारले अन्तत बल प्रयोग गरेर ल्याइयो काठमाडौँ। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।